हेलो नमस्ते सम्पूर्ण मधेश प्रदेशको वन रक्षक तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा पुनः नमस्ते। म तपाईहरुमाझ फेरि पनि मधेश प्रदेश विशेष वन रक्षक तयारी कक्षा अन्तर्गतको एकदमै धेरै महत्त्वपूर्ण यो प्रश्न सेटमा एकदमै धेरै सम्पूर्ण विषयवस्तुलाई तपाईको 1 देखि 22 सम्म जुन भागहरू छ मधेश प्रदेशको पाठ्यक्रममा त्यो सबै भागबाट चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ समावेश गरेर आज तपाईहरुको लागि चाहिँ एउटा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न सेट लिएर आएको छु। तपाईहरुले यो प्रश्नलाई तपाईले पहिले आफूले पनि परीक्षा गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ मेरो यो फेसबुक पेजमा गएर यो फेसबुक पेजबाट चाहिँ तपाईले यो प्रश्न डाउनलोड गर्नुहोस्। अनि प्रश्न डाउनलोड गरिसकेपछि पहिले परीक्षा गर्नुहोस्, तपाईले आफै परीक्षा गर्नुहोस् कति मिलाउनुहुन्छ। अनि यो प्रश्नलाई चाहिँ तपाईले परीक्षा गरिसकेपछि अनि फेरि पुनः युट्युब च्यानलमा आउनुहोस् र यो फिडब्याक भिडियो हेर्नुहोस्। तपाईले मैले बनाएका धेरै प्रश्नहरू चाहिँ तपाईले 55 क्रस गर्नुभयो भने, 55 क्रस गर्न सक्नुभयो भने सम्झिनुहोस् तपाईको पढाइ एकदमै धेरै राम्रो छ र तपाईले मधेसमा नाम निकाल्न सक्नुहुन्छ। किनभने मैले प्रश्नहरू अलिकति तपाईलाई सजिलै भेटिने र सजिलै र सहज तरिकाले पाइने प्रश्नहरू अन्यको बुकको हुबहु कपी भन्दा पनि मैले आफ्नै अनुभवको आधारमा र केही कुरालाई चाहिँ एकदम व्यवहारिक कुरालाई समेटेर मैले प्रश्नहरू बनाउने गरेको हुन्छु। त्यसैले कुनै पनि बुकहरूसँग चाहिँ प्रायःजसो प्रश्नहरू मेल खाँदैन। त्यो भएको कारणले पनि तपाईले मेरो च्यानलमा नयाँ जोडिनु भएको छ र तपाईले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ मेरो च्यानलमा भने तपाईले सम्झिनुहोस् यसमा भएका धेरै प्रश्नहरू चाहिँ बिल्कुलै अरूभन्दा फरक दृष्टिकोणबाट बनेका हुन्छन् र यसका चाहिँ केही प्रश्नको प्याटर्न अलिकति फरक हुन्छ। त्यसैले यो च्यानलमा भएका सम्पूर्ण पुराना भिडियोहरू पनि तपाईले हेर्नुहोला, तपाईले धेरै कुराहरू सिक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सबैले च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला भन्दै आजको प्रश्न नम्बर 1 मा छ, तलको मध्ये कस्तो प्रकारको वन मधेश प्रदेशमा पाइन्छ भनेको छ। मधेश प्रदेशमा पाइने वन भनेको चाहिँ जस्तै प्रमुख रूपमा त सालको वन पाइन्छ, तर मधेश प्रदेशमा सालको वन पनि पाइन्छ, खयर र सिसौको वन पनि पाइन्छ भने अर्को चाहिँ असना, जामुन र कर्माको वन पनि पाइन्छ। त्यसैले यसको उत्तर के हुन्छ? माथिका सबै। अब प्रमुख रूपमा पाइने अथवा विशेष गरी पाइने, मुख्य रूपमा पाइने वन भन्यो भने चाहिँ सालको वन चाहिँ विशेष गरी धेरै पाइन्छ भन्ने कुरा चाहिँ सम्झिने है त। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, मधेश प्रदेश लोकसेवा आयोगमा कति सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। मधेश प्रदेश लोकसेवा आयोगमा चाहिँ विशेष गरी चाहिँ यो चाहिँ मधेश प्रदेश लोकसेवा आयोग ऐन 2076 मा भएको कुरा हो। यो पनि तपाईको पाठ्यक्रममा चाहिँ मधेश प्रदेशमा यो पनि पर्ने भनेको भएर योबाट पनि मैले केही प्रश्न राखिदिएको छु। यसमा चाहिँ अध्यक्ष सहित 2 जना सदस्य गरी बढीमा चाहिँ 3 सदस्य समिति बनाउने भन्ने कुरो छ। त्यसैले यसमा चाहिँ यसको उत्तर के हुन्छ? 3 हुन्छ है त। अनि यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, तलको मध्ये कुन वन्यजन्तु मधेश प्रदेशमा पाइन्छ भनेको छ है। तपाईले यसको प्रश्नहरू पढ्दाखेरि तपाईले के याद गर्ने त भन्दाखेरि प्रमुख रूपमा पाइन्छ भन्ने सोधेको छ या विशेष रूपमा पाइन्छ भन्ने सोधेको छ हैन, अथवा चाहिँ सामान्यतया पाइन्छ भन्ने सोधेको छ, यस्ता प्रश्नहरू याद गर्नु। तर यसमा चाहिँ प्रमुख रूपमा विशेष रूपमा भनेको छैन, त्यसैले यसमा नभनेको कारणले गर्दाखेरि चाहिँ यसले प्रमुख भनेको जस्तै गौर भनेको चाहिँ बाइसन भन्छ हैन, गौर पाइन्छ, अनि जङ्गली हात्ती पाइन्छ, पाटेबाघ पाइन्छ हैन। पाटेबाघ गरी चाहिँ माथिका सबै, यसको प्रश्नको उत्तर पनि के हो त? माथिका सबै हो। यी सबै वन्यजन्तुहरू चाहिँ विशेष गरी चाहिँ यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जभित्र पाइन्छन् है त। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, बोस गौरुस के अरे बोस गुरुस भनेको चाहिँ कसको वैज्ञानिक नाम हो भनेको छ। बोस गुरुस भनेको चाहिँ बाइसन अथवा गौर हो। बाइसन अथवा गौरलाई चाहिँ के भन्छ? बोस गुरुस भन्छ। यो चाहिँ यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि डी हुन्छ है। डीमा चाहिँ यसको उत्तर चाहिँ। अनि यस्तै प्रश्न नम्बर 5 मा छ, सर्पको विष उतार्न प्रयोग गरिने जडीबुटी तलको मध्ये कुन हो भनेको छ। सर्पको विष उतार्न प्रयोग गरिने जडीबुटी चाहिँ के हो त? सर्पगन्धा हो। एकदमै धेरै योबाट त एउटा प्रश्न 100% सोध्छ हैन, यो एकदमै याद गर्नुहोला। जस्तै सर्पगन्धा बोझो चाहिँ खोकीहरू लाग्यो भने प्रयोग गर्ने, कालो मुस्ली सेतो मुस्ली भनेको चाहिँ के अरे यो चाहिँ शक्तिवर्धक के अरे जडीबुटीहरू पर्छन् यो होइन। अब बाँको भनेको त यो सर्पको मकै भनेर चिनिन्छ, तरकारी खान प्रयोग गरिने हो। त्यो यसको खासै त्यस्तो औषधीय विशेषता भएको चाहिँ अहिले पाइँदैन, अब औषधीय रूपमा चाहिँ यो प्रयोग गरिँदैन है। अनि प्रश्न नम्बर 6 मा रहेको छ पिप्लाको कुन भाग औषधीय रूपमा प्रयोग गरिन्छ भनेको छ। पिप्लाको चाहिँ कुन भाग प्रयोग गरिन्छ भन्दा जरा प्रयोग गरिन्छ है, जरा प्रयोग गरिन्छ। अनि प्रश्न नम्बर 7 मा छ बोजोको कुन भाग जडीबुटीको रूपमा प्रयोग हुन्छ भनेको छ। बोजोको चाहिँ जडीबुटीको रूपमा प्रयोग हुने भाग चाहिँ राइजोम हो। राइजोम भनेको चाहिँ जस्तै बोजो चाहिँ यस्तो माथि यस्तो यस्तो काण्ड हुन्छ भने यो चाहिँ जमिन हो भने यो जमिनभन्दा तल पनि यस्तो यस्तो हुन्छ, यो चाहिँ आँख्ला आँख्ला यस्तो परेको हुन्छ, जमिनभन्दा मुनि गएको चाहिँ राइजोम भन्ने हुन्छ। त्यो चाहिँ त्यो काण्ड चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ। स्थानीय स्तरमा चाहिँ खोकीहरू सन्चो गर्नको लागि पनि चपाउने अथवा मुखमा च्यापेर राख्ने खोकी लाग्दाखेरि सन्चो हुन्छ भन्ने भनाइ छ है, अथवा यसरी प्रयोग गरिन्छ भन्ने कुरा सम्झिने। त्यस्तै अब चाहिँ हाम्रो के अरे मधेश प्रदेश विशेष क्लास चाहिँ फिजिकल क्लास सुर्खेतमा पनि सञ्चालन भइरहेको छ। हाम्रो आशा के अरे पहिलेको चाहिँ साबिकको आशा एजुकेसन सेन्टर रहेको घरमा अहिले हाम्रो इन्फिनिटी नलेज अफ प्राली तुलसीपुरको चाहिँ शाखा स्थापना भएर हामीले चाहिँ यहाँ पनि क्लास सञ्चालन गरिरहेका छौँ। त्यसैले तपाईँहरू चाहिँ फिजिकल्ली क्लास लिन इच्छुक हुनुहुन्छ भने तपाईँ जोडिनु होला भने अब विशेष गरी चाहिँ मधेश प्रदेश वन रक्षक, मैले सबै प्रदेशको वन रक्षकको चाहिँ कमान्डो क्लास चलाउँदै आइरहेको छु। त्यसैले अब तपाईँलाई पनि अब आउने सोमबारदेखि चाहिँ तपाईँलाई मधेश प्रदेशको विशेष कमान्डो कक्षा सञ्चालन हुँदैछ। मधेश प्रदेशको विशेष 15 दिने कमान्डो कक्षा चाहिँ मात्र 500 रुपियाँमा चाहिँ 15 दिने विशेष मधेश प्रदेश कमान्डो कक्षा चाहिँ हाम्रो सोमबारबाट सुरु हुँदैछ। त्यसैले कमान्डो क्लासमा जोडिने साथीहरू, जति साथीहरू मधेसबाट हेर्दै हुनुहुन्छ, विशेष गरी मधेश प्रदेशमा बस्ने र मधेश प्रदेशमै लोकसेवाको तयारी गर्नमा चाहिँ जुटिरहनु भएका प्लस नेपालको सम्पूर्ण साथीहरूले चाहिँ मात्र रु 500 मा मधेश प्रदेशको एकदमै धेरै सम्भावित प्रश्नहरू, एकदमै विशेष प्रश्नहरू र छोटो समयमा धेरै विषयवस्तुलाई बुझ्ने र धेरैभन्दा पनि धेरै 15 दिनमा चाहिँ दैनिक 60 वटा प्रश्नको दरले चाहिँ प्रश्न र इक्जाम सहितको कमान्डो क्लास चाहिँ हाम्रो सञ्चालन हुँदैछ। तपाईँ इच्छुक साथीहरूले चाहिँ कमान्डो क्लास लिने इच्छुक साथीहरूले चाहिँ हाम्रो मलाई चाहिँ यो अनलाइन नम्बरमा चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने हाम्रो फिजिकल क्लास लिन चाहने साथीहरू चाहिँ इन्फिनिटी नलेज अफ प्रालीको शाखा कार्यालय सुर्खेतमा ठ्याक्कै सुर्खेतको रङ्गशालाको भन्दा अगाडि छ, तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 8 मा छ नेपाल सरकारले दिगो वन व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड कहिले ल्याएको हो भनेको छ। के नेपाल सरकारले दिगो वन व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड चाहिँ सन् 2025 होइन, सन् 2024 अथवा चाहिँ विक्रम सम्वत 2081 सालमा ल्याएको हो। यो चाहिँ दुईटै इङ्ग्लिस डेट र नेपाली डेट हो, यो झुक्क्याउन लागेको हो। यसको उत्तर चाहिँ 82 हुन्छ है। प्रश्न नम्बर 9 मा रहेको छ दिगो वन व्यवस्थापनमा तलको मध्ये कुन कुरालाई विशेष ध्यान दिइन्छ भनेको छ। दिगो वन व्यवस्थापनमा चाहिँ उपयोगसँगै निरन्तर वृद्धिलाई दिइन्छ होइन, जस्तै यहाँ उपयोग पनि हो तर यहाँ संरक्षण मात्र होइन, उपयोग पनि हुन्छ दिगो वन व्यवस्थापनमा। त्यसैले यसको उत्तर चाहिँ बी हुन्छ। अनि प्रश्न नम्बर 10 मा छ दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड कहिले स्वीकृत भएको हो भन्दाखेरि दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड चाहिँ के अरे 2081 साल 7 महिना 1 गते चाहिँ यो मन्त्री परिषदको निर्णयबाट चाहिँ स्वीकृत भएको हो। यो राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय मापदण्ड हो यो है, यो प्रदेशको होइन कि राष्ट्रिय, समग्र राष्ट्रिय मापदण्ड हो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ वन स्रोत सर्वेक्षणमा नमुना प्लट भन्नाले केलाई बुझिन्छ भनेको वन स्रोत सर्वेक्षणमा नमुना प्लट भनेको चाहिँ ठुलो क्षेत्रलाई प्रतिनिधित्व हुने गरी अथवा चाहिँ ठुलो क्षेत्रलाई प्रतिनिधित्व हुने गरी नाप जाँच गर्न अथवा चाहिँ सर्वेक्षण गर्नको लागि निमित्त ल्याइएको सानो अंशलाई के भनिन्छ? नमुना प्लट भनिन्छ। त्यस्तै प्रश्न नम्बर 12 मा छ नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्ने निकाय तलको मध्ये कुन हो भनेको छ। राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्ने निकाय चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, यो काठमाडौँ बबरमहलमा छ। यसले चाहिँ नेपालको राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्छ है।
अनि त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको सामुदायिक वन स्रोत सर्वेक्षणमा धेरै प्रयोग हुने नमुना प्लट तलको मध्ये कुन हो भनेको छ। सामुदायिक वनमा चाहिँ धेरै प्रयोग हुने नमुना प्लट चाहिँ गोलाकार हो है, गोलाकार अथवा चाहिँ सर्कुलर प्लट भनेर आउँछ। यो चाहिँ अन्यको तुलनामा सजिलो पनि छ। यसका चाहिँ जस्तै सिमानामा पर्ने रुखहरू पनि सजिलैसँग छुट्टिने, धेरै सिमानामा पर्ने रुखको कारणले विवाद पनि नहुने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ गोलाकार प्लट चाहिँ प्रयोग गरिन्छ है। भने प्रश्न नम्बर 14 मा रहेको छ, ढलापडा रुखमा लगाइएको छपान ब्लेजको साइज कति हुन्छ भनेको छ। छपान ब्लेजको साइज चाहिँ तपाईले 6 इन्ची इन्टु 6 इन्ची हुन्छ भने यसको चाहिँ क्षेत्रफल चाहिँ 36 वर्ग इन्ची हुन्छ भने यसको पेरिमिटर चाहिँ 6 दुना 12 प्लस 12 गरेपछि 24 इन्ची हुन्छ। यसको पेरिमिटर भनी सोध्यो भने, क्षेत्रफल सोध्यो भने चाहिँ 36 वर्ग इन्ची हुन्छ भन्ने सम्झिने है। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, वन पैदावारको दरपिट कार्य तलको मध्ये कुन कर्मचारीले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। वन पैदावारको दरपिट चाहिँ माथिका सबैले गर्न सक्छ, तर यो चाहिँ के हो भने वन पैदावारको दरपिट चाहिँ हामीले वन रक्षकले गर्ने भनेको छ, तर वन रक्षक नभएको अवस्थामा फरेस्टर रेन्जर जोसुकैले पनि गर्न सक्छ है। तर यो यसले भनेको यो प्रश्नले चाहिँ कम्तीमा पनि कसले गर्न सक्छ भनेको भए वन रक्षकले हुन्थ्यो होइन, तर वन रक्षकले नै गर्नुपर्छ भन्ने हुँदैन दरपिट है, तर वन रक्षकले नै गर्न सक्छ भन्ने चाहिँ हो। वन रक्षकले सामान्यतः चाहिँ वन रक्षकले नै गर्छ होइन। त्यसैले यो प्रश्न तपाईले कानुनमा हेर्दाखेरि पनि दरपिट चाहिँ वन रक्षकले गर्ने भनेर चाहिँ प्रश्न रूपमा व्यवस्था गरेको हुँदैन यो विषयमा। अनि प्रश्न नम्बर 16 मा छ, वन पैदावारको सिल तलको मध्ये कुन निकायले गर्छ भनेको वन पैदावारको सिल चाहिँ डिभिजन वन कार्यालयले गर्छ। डिभिजन वन कार्यालय मातहत रहेका सब डिभिजन वन कार्यालयहरूले चाहिँ आफ्नो क्षेत्रबाट उठेर जाने वन पैदावारहरूको दरपिट चाहिँ सम्बन्धित सब डिभिजनले गर्छ। तर यहाँ सब डिभिजन नभएको कारणले गर्दाखेरि डिभिजन उत्तर भएको है, सही उत्तर। अनि प्रश्न नम्बर 17 मा रहेको छ, तलको मध्ये कुन माउरुखको विशेषता हो भनेको छ। तलको मध्ये चाहिँ माउरुखको विशेषता चाहिँ जस्तै सुरिलो काण्ड हुनुपर्छ माउरुखको हुनको लागि हैन, मध्यम उमेरको रुख हुनपर्छ, अनि छत्र कम भएको हुनपर्छ हैन। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ त माथिका सबै हुन्छ है। तपाईले यो प्रश्नलाई चाहिँ तपाईले यदि डाउनलोड गरेर म चाहिँ परीक्षा गर्छु अनि पछि मात्रै फिडब्याक हेर्छु कति मिल्दो रहेछ भनेर चाहिँ तपाईले चाहिँ चाहनुहुन्छ भने यो मेरो फेसबुक पेजमा गएर यो प्रश्न डाउनलोड गर्नुहोस् हैन। यस्ता धेरै कुराहरू मैले फेसबुक पेजमा अपडेट गरेर आउँछु, पेज फलो गर्नुहोस् है। अनि पछि चाहिँ आएर इक्जाम गरेर अनि पछि तपाईले फिडब्याक हेर्नुहोस्। प्रश्न नम्बर 18 मा छ, रुखबाट बिउ कस्तो अवस्थामा सङ्कलन गर्नुपर्दछ भनेको छ। रुखबाट बिउ सङ्कलन गर्ने भनेको जस्तै राम्रोसँग पाकेको अवस्थामा सङ्कलन गर्नुपर्छ हैन, भुइँमा झरेको अवस्थामा होइन। अब बिउ अथवा चाहिँ किराबाट हो, यो बिउ किराबाट सङ्क्रमित भएको अवस्थामा भनेको छ, बिउ पाक्नुभन्दा पहिले भनेको छ। त्यसैले यसको सही उत्तर चाहिँ राम्रोसँग पाकेको अवस्था, किनभने सङ्क्रमित भएको अवस्था भनेको छ, यो हुँदैन, यसलाई हामीले कट गरिदिन्छौँ होइन। भुइँमा झरेको बिउ पनि टिपिँदैन, किनभने भुइँमा झरेको बिउ कस्तो कस्तो अवस्थामा टिपिन्छ त भुइँमा झर्ने बित्तिकै तत्काल टिप्न पर्छ कि त्यदि यदि तत्काल टिपेन भने त्यो चाहिँ किराहरूले रोगले सङ्क्रमित हुन्छ भने बिउ पाक्नुभन्दा पहिले बिउ झन् टिप्नु हुँदैन, त्यस्तो बिउ राम्रो हुँदैन। अनि प्रश्न नम्बर 19 मा रहेको छ, प्रयोगको आधारमा नर्सरीलाई कति भागमा विभाजन गरिन्छ भनेको चाहिँ दुईवटा हो, एउटा स्थायी नर्सरी हुन्छ, अर्को चाहिँ अस्थायी नर्सरी हुन्छ है। अनि प्रश्न नम्बर 20 मा रहेको छ, सामान्यतया कस्तो प्रजातिको बिउलाई नर्सरीमा रोपिन्छ भनेको छ। नर्सरीमा रोपिने बिउ भनेको कस्तो हो त अङ्कुरण क्षमता चाहिँ राम्रो भएको बिउलाई चाहिँ नर्सरीमा रोपिन्छ है। अनि अर्को बिउको साइज ठुलो भएको बिउलाई नर्सरीमा रोपिन्छ। अनि प्राकृतिक रूपमा हुर्किन नसक्ने प्रजातिलाई नर्सरीमा रोपिन्छ। माथिका सबै भन्छ। यसको सही उत्तर, यो प्रश्न एकदमै घुमेर आएको छ है। जस्तै अङ्कुरण क्षमता राम्रो भएको र बिउको साइज धेरै ठुलो भएकोलाई चाहिँ सिधै पोलिब्यागमा रोपिन्छ, सिधै पोलिब्यागमा रोपिन्छ। कस्तोलाई? जस्तै अङ्कुरण क्षमता धेरै भएको र बिउको साइज ठुलो भएको, जसको चाहिँ बिउको अङ्कुरण क्षमता पनि कति त 40% भन्दा बढी अङ्कुरण क्षमता भएको बिउहरूलाई चाहिँ ठुलो साइज भएको बिउलाई चाहिँ सिधै पोलिब्यागमा रोपिन्छ, त्यो पनि नर्सरी हो। तर नर्सरीमा सामान्यतया कस्तो बिउलाई हुर्काइन्छ भनेको मतलब चाहिँ जो प्राकृतिक रूपमा आफै हुर्किन सक्दैन त्यस्तो प्रजातिलाई चाहिँ नर्सरीमा हुर्काइन्छ। जस्तै प्राकृतिक रूपमा आफै हुर्किन नसक्ने प्रजाति हैन, जसको अङ्कुरण क्षमता एकदम कम छ हैन, जो चाहिँ विदेशी प्रजाति हो, जो बाहिर प्राकृतिक रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण छ बजारको हिसाबले, त्यस्ता प्रजातिलाई चाहिँ नर्सरीमा रोपिन्छ। त्यसैले यसको उत्तर चाहिँ सी हुन्छ है। अब प्रश्न नम्बर 21 मा छ, 2 इन्टु 2 मिटरको दूरीमा 2.5 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्न कति बिरुवा चाहिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ 6250। जस्तै 2 इन्टु 2 4 हुन्छ भने 4 2 इन्टु 2 को दरमा चाहिँ एक हेक्टरमा 2500 बिरुवा चाहिन्छ हामीलाई हैन। एक हेक्टरमा 2500 चाहिन्छ भने 2.5 हेक्टरमा चाहिँ 6250 बिरुवा चाहिन्छ। यो क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ। जस्तै तपाईँले यसको वनको एरियालाई चाहिँ क्षेत्रफललाई चाहिँ हेक्टरमा राख्ने अनि तल चाहिँ ए इन्टु बी गरे पनि हुन्छ हैन। के अरे रो र कोलुमको डिस्टेन्सले गुणन गर्ने, माथि 10,000 राखेर भाग गर्यो भने चाहिँ यसको आउँछ है यो। प्रश्न नम्बर 22 मा छ, मधेश प्रदेशको जैविक विविधता संरक्षणमा देखिएको प्रमुख चुनौती तलको मध्ये कुन हो भनेको छ है। तपाईलाई मैले अगाडि पनि भने, यदि तपाईले मधेश प्रदेशको अब चाहिँ 15 दिने विशेष कमान्डो कक्षा लिन चाहनुहुन्छ भने मात्र 500 रुपियाँमा चाहिँ मधेश प्रदेशको विशेष कमान्डो कक्षा अनलाइन कक्षा चाहिँ लिन चाहनुहुन्छ भने अनलाइन कक्षाको लागि चाहिँ तपाईले यो व्हाट्सएप नम्बरमा सम्पर्क गर्नुहोस्। अबको सोमबारदेखि चाहिँ 15 दिनको विशेष मधेश प्रदेशको कमान्डो कक्षामा तपाईले मधेश प्रदेश विशेष भन्दा पनि एकदमै विशेष दैनिक 60 वटा प्रश्नको दरले चाहिँ परीक्षा हुन्छ र तपाईले प्रश्न PDF प्रश्न पाउनुहुन्छ, सबै युनिटहरूको नोट पाउनुहुन्छ, मधेसको सबै युनिटको नोट पाउनुहुन्छ, सबै युनिट अनुसार चाहिँ सामान्य विषयवस्तु चाहिँ छलफल हुन्छ। त्यसैले तपाईले चाहिँ मात्र 500, यो नेपालभरिकै सबैभन्दा सहुलियत शुल्क हो। मैले तपाईलाई सबैजनालाई एकदम सहुलियत होस् भन्ने उद्देश्यले चाहिँ यो क्लास सञ्चालन गर्दैछु। तपाईले चाहिँ सबैजना साथीभाइलाई सम्पर्क गर्नुहोस् जो चाहिँ एकदमै धेरै पैसा तिर्न नसकेर क्लासबाट वञ्चित हुनुहुन्छ र म नाम निकाल्न सक्छु भन्ने विचार छ र तपाईलाई फिजिकलमा चाहिँ फिजिकल चाहिँ तपाईले राम्रो के अरे नम्बर ल्याउनु भएको छ भने तपाईले चाहिँ यो क्लासमा जोडिनुहोस् है त। भने 22 मा छ, मधेश प्रदेशको जैविक विविधता संरक्षणमा देखिएको प्रमुख चुनौती तलको मध्ये कुन हो भनेको छ। यसको प्रमुख चुनौती भनेको मधेश प्रदेशको जैविक विविधताको संरक्षणको प्रमुख चुनौती भनेको माथिका सबै हो है। वन अतिक्रमण, वन पैदावारको चोरी निकासी र वन्यजन्तुको शिकार। अनि प्रश्न नम्बर 22 मा छ, मधेश प्रदेशमा कति प्रकारको जैविक विविधता पाइन्छ भनेको छ। जैविक विविधता मधेश प्रदेश होइन, नेपालमा 3 प्रकारको हो। यो चाहिँ के हो त, एउटा प्रजाति बीचको भिन्नता होइन, अर्को चाहिँ वंशानुगत बीचको भिन्नता र अर्को चाहिँ पारिस्थितिक प्रणाली बीचको भिन्नता गरी तीनवटा, एउटा इकोसिस्टम डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी र स्पेसिस डाइभर्सिटी गरी 3 प्रकारको चाहिँ विविधता पाइन्छ। त्यस्तै प्रश्न नम्बर 23 मा छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने बबिका टाँचाको कार्यक्षेत्र कुन हो भनेको छ। बबिका टाँचा चाहिँ डिभिजन वन कार्यालय चाहिँ आवश्यक परेको खण्डमा चाहिँ यो सबै सरकारद्वारा व्यवस्थित वन, निजी वन, दरिया बुर्दी काठ वा रुख, सामुदायिक वन होइन, साझेदारी वन, सबै चक्ला वन सबैमा चाहिँ प्रयोग गर्न सक्छ। प्रश्न नम्बर 24 मा छ, डिभिजन वन कार्यालयले सामुदायिक वन उपभोक्ता समूहलाई टाँचाको नमुना उपलब्ध गराउँदा के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। यो टाँचाको उपलब्ध गराउँदाखेरि चाहिँ दोहोरो नपर्ने हुनु पर्यो, जस्तै एउटा जिल्ला एउटा समूहलाई दिएको टाँचा अर्को अर्को ठाउँमा नदोहोरिनु पर्यो नेपालभरि होइन, निशुल्क दर्ता गरिदिनु पर्यो भने नियमपूर्वक चाहिँ समयमै दर्ता गरिदिनुपर्छ टाँचा। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। प्रश्न नम्बर 25 मा छ, सामुदायिक वन उपभोक्ता समूहको टाँचामा तलका मध्ये कुन विवरण उल्लेख गरेको हुँदैन भनेको छ। सामुदायिक वनको टाँचामा चाहिँ जिल्ला प्रशासन कार्यालयको कोड उल्लेख गरेको हुँदैन भने सम्बन्धित स्थानीय तह डिभिजनको कोड, सब डिभिजनको कोड र समूहलाई चाहिँ डिभिजन वन कार्यालयले चाहिँ प्राप्त गरेको सङ्केत नम्बर चाहिँ के हुन्छ कोड गरेर चाहिँ 4वटा कोड हुन्छ सामुदायिक वनको टाँचामा। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, साझेदारी वन उपभोक्ता समूहले आफ्नो टाँचा निर्माण गरिसकेपछि दर्ताको लागि कहाँ निवेदन दिनुपर्छ त भन्दाखेरि सम्बन्धित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्छ। अनि पछि सामुदायिक वनको टाँचाभित्र रहेको गोलो घेराभित्र के लेखेको हुन्छ त भन्दाखेरि रुख रोपो वन जोगाऊ भन्ने लेखेको हुन्छ है यो। अनि 28 मा छ, दरपिट कार्य छोटपुर्जीको कुन पेजमा गरिन्छ भनेको छ। दरपिट कार्य चाहिँ छोटपुर्जीको पहिलो पानाको पछाडिपट्टि गरिन्छ दरपिट कार्य। अनि प्रश्न नम्बर 29 मा रहेको छ, वन पैदावार लोड गरेको गाडी सम्बन्धित स्थान वा आफ्नो अन्तिम गन्तव्य स्थानसम्म जानको लागि तलको मध्ये कुन कार्य पुरा गर्न, जस्तै छोटपुर्जी हुनपर्छ, सिल हुनपर्छ, दरपिट हुनपर्छ। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हो है। प्रश्न नम्बर 30 मा रहेको छ, रेड कार्यान्वयन केन्द्र मातहतको समृद्धिका लागि वन परियोजना मधेश प्रदेशका कतिवटा स्थानीय तहमा कार्यान्वयन रहेको छैन त भन्दाखेरि यो चाहिँ 111वटामा छैन, मधेश प्रदेशमा जम्मा 136 वटा स्थानीय तह भने 25 वटा स्थानीय तहमा चाहिँ यो समृद्धिका लागि वन परियोजना भन्ने कार्यक्रम चाहिँ सञ्चालनमा रहेको छ है। अनि 31मा छ जलवायु परिवर्तन, जलवायु सम्बन्धी पेरिस सम्झौता कुन देशमा भएको थियो? यो फ्रान्सको पेरिस भन्ने सहर हो। त्यसैले पेरिस चाहिँ सहर, जिल्ला के देश चाहिँ फ्रान्समा भएको हो। यो चाहिँ सन् 2015मा सम्पन्न भएको हो। प्रश्न नम्बर 32मा छ अनुकूलनको उद्देश्य तलको मध्ये कुन हो त भने अनुकूलनको उद्देश्य भनेको जलवायु परिवर्तनको असरलाई सहन सक्ने र बाँच्ने उपाय गर्नेलाई चाहिँ जलवायु परिवर्तन अनुकूलन भनिन्छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। यस्ता प्रश्नको प्याटर्नहरू चाहिँ धेरै सोध्छ है। यो लोकसेवामा यो प्रश्न राम्रोसँग बुझ्नु होला। अनुकूलन भनेको के हो, न्यूनीकरण भनेको के हो, जलवायु अनुकूलन, जलवायु न्यूनीकरण, जलवायु परिवर्तन नियन्त्रण, यस्ता खालका कुराहरू धेरै कुराहरू हुन्छन्। हामीले तपाईँले मधेश प्रदेशको विशेष अनलाइन कमान्डो क्लास पनि चल्दैछ होइन। अनलाइन कमान्डो क्लास चाहिँ मात्र 500 रुपियाँमा चाहिँ तपाईँको 15 देखि 20 दिनसम्म चाहिँ अनलाइन कमान्डो क्लास चल्दैछ। तपाईँले यस्ता धेरै कुराहरू चाहिँ सटिक र छोटो मात्रामा चाहिँ बुझ्नको लागि चाहिँ अनलाइन क्लास जोडिनु होला है त। तपाईँहरू सम्पर्कको लागि चाहिँ यहाँ दिएको वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस् अनि तपाईँले वाट्सएपमा मेसेज गर्नुहोस्, तपाईँ अनलाइन क्लास जोडिन सक्नुहुन्छ मात्र 500मा विशेष मधेश प्रदेश विशेष अनलाइन क्लास को लागि है। अनि प्रश्न नम्बर 33मा छ निम्नमध्ये कुन अनुकूलनको उपाय हो भनेको छ। अनुकूलनको उपाय जस्तै बाढी प्रतिरोधी रोधी घर निर्माण गर्ने होइन, खडेरी सहन सक्ने बाली लगाउने, चिसो र गर्मी सहन सक्ने बाली लगाउने। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ, माथिका सबै हुन्छ है। प्रश्न नम्बर 34मा छ नेपालमा वातावरण संरक्षणको निमित्त स्थापना भएको कार्यालय तलको मध्ये कुन हो भनेको छ। वातावरण संरक्षणको निमित्त स्थापना भएको विशेष कार्यालय चाहिँ वातावरण विभाग हो। नत्र त अब काम त सामान्यतया चाहिँ वन तथा भू संरक्षण विभागले पनि होइन, यो भू तथा जलाधार विभाग त छैन होइन, वनस्पति विभाग, यिनीहरू सबैले वन तथा वातावरण मन्त्रालय मातहतका निकायले चाहिँ वातावरण संरक्षणको निमित्त काम त गर्छन्, तर वातावरण संरक्षण चाहिँ विशेष गरी चाहिँ वातावरण र जलवायु परिवर्तनसँग सम्बन्धित कामहरू चाहिँ सञ्चालन गर्नको निमित्त स्थापना भएको विभाग हो यो। अनि प्रश्न नम्बर 35मा छ तलको मध्ये कुन भौगोलिक क्षेत्र मधेश प्रदेशमा रहेको छ भनेको छ। मधेश प्रदेशमा चाहिँ सबै छैन, तराई छ, चुरे छ, शिवालिक छ। अनि 36मा छ मधेश प्रदेशमा पर्यापर्यटन विकासमा देखिएको चुनौती तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ अपर्याप्त बजेट, पूर्वाधारको कमी र प्रचार प्रसारको कमी चाहिँ मधेश प्रदेशको पर्यापर्यटन विकासमा देखिएको चुनौती हो। अनि त्यस्तै प्रश्न नम्बर 37मा छ नेपालको जम्मा क्षेत्रफलको कति प्रतिशत भाग चुरे प्रदेशमा फैलिएको छ भनेको छ। यो चाहिँ 12.78% भाग चाहिँ नेपालको जम्मा क्षेत्रफलको 12.78% चाहिँ चुरे क्षेत्रमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 38मा रहेको छ चुरे क्षेत्रमा पाइने प्रमुख रुख प्रजाति तलको मध्ये कुन हो भनेको छ। प्रमुख रुख प्रजाति भनेको चाहिँ साल हो। अब यहाँ चाहिँ प्रमुख भनेको छ है। अनि प्रश्न नम्बर 39मा छ चुरे तथा शिवालिक क्षेत्रको माथिल्लो भागमा कुन प्रजाति पाइन्छ भनेको छ। माथिल्लो भागमा पाइने प्रजाति चाहिँ खोटे सल्लाह। चुरेभन्दा माथि गएपछि महाभारत लेख र माथिल्लो चाहिँ के अरे रेन्जमा चाहिँ के पाइन्छ, खोटे सल्लाहको वन पाइन्छ। त्योभन्दा चुरे शिवालिकभन्दा माथि उठ्यो भने चाहिँ खोटे सल्लाहको वनहरू पाइन्छ है। अनि प्रश्न नम्बर 40मा छ मधेश प्रदेशको वन ऐन अनुसार धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ भनेको छ। यो चाहिँ डिभिजनल वन अधिकृतले स्वीकृत गर्दछ। अनि त्यस्तै प्रश्न नम्बर 41मा छ मधेश प्रदेशको सबैभन्दा ठुलो डिभिजन वन कार्यालय कुन हो भने चाहिँ मधेश प्रदेशको सबैभन्दा ठुलो डिभिजन वन कार्यालय चाहिँ सप्तरी हो। अनि त्यस्तै गरी प्रश्न नम्बर 42मा छ मधेश प्रदेशमा रहेको एकमात्र वन संरक्षण क्षेत्र चाहिँ धनुषा धाम वन संरक्षण क्षेत्र हो। योबाट एकदमै धेरै प्रश्न सोध्न सक्ने सम्भावना हुन्छ किनभने यो विशेष क्षेत्र हो त्यहाँको होइन। के अरे रामको चाहिँ श्रीमती अथवा रामको पत्नी सीताको के अरे जन्मस्थान के अरे जनकपुर धाम होइन, जनकपुर धामको नजिकै रहेको यो धनुषा धाम वन भन्ने होइन वन संरक्षण क्षेत्र। अनि प्रश्न नम्बर 43मा छ मधेश प्रदेशको वन संरक्षणमा देखेको समस्या तलको मध्ये कुन हो भनेको छ। यो पनि माथिका सबै हो है, माथिका सबै हो, सबै जस्तै अवैध चोरी, कटानी, वन अतिक्रमण र वन्यजन्तुको शिकार, यो सबै समस्या देखिएको छ। भने प्रश्न नम्बर 44मा छ मधेश प्रदेशमा उपयुक्त वन गस्ती विधि तलको मध्ये कुन हुन सक्छ भनेको चाहिँ मधेश प्रदेशमा चाहिँ सबै उपयुक्त हुन्। जस्तै मधेश प्रदेश समथर ठाउँमा छ, साइकल हुन सक्छ, पैदल हुन सक्छ, गाडी गस्ती हुन सक्छ होइन। त्यस्तै प्रश्न नम्बर 45मा रहेको छ मधेश प्रदेश वन ऐन अनुसार कसैले राष्ट्रिय वन क्षेत्रमा वन्यजन्तु सम्बन्धी कसुर गरे कुन ऐन अनुसार चाहिँ दण्ड जरिवाना हुन्छ त भने चाहिँ यो चाहिँ मधेश प्रदेश ऐन भने पनि जुनसुकै प्रदेशको ऐन भने पनि सँगै वन ऐन भने पनि वन क्षेत्रबाट चाहिँ कसैले चाहिँ वन्यजन्तु राष्ट्रिय निकुञ्ज अथवा संरक्षित क्षेत्रभन्दा बाहिरको क्षेत्रबाट चाहिँ कसैले वन्यजन्तुजन्य अपराध गर्यो भने त्यस्तो व्यक्तिहरूलाई पनि राष्ट्रिय निकुञ्ज ऐन अनुसार चाहिँ दण्ड जरिवाना हुने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 46 मा छ, तलको मध्ये कुन ऐन मधेश प्रदेशको वन तथा वन्यजन्तु अपराध नियन्त्रणसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ के छ त, जस्तै मधेश प्रदेशको वन ऐन वन्यजन्तु तथा वनजन्य तथा वन्यजन्तुजन्य अपराध नियन्त्रणसँग सम्बन्धित ऐन चाहिँ कुन हो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन होइन, अनि वन ऐन पनि हो, अनि अर्को चाहिँ प्रदेश वन, किनभने यहाँ वनजन्य र वन्यजन्तुजन्य भनेको छ कि वन्यजन्तुजन्य र वन तथा वन्यजन्तु भनेको वन्यजन्तुजन्य राष्ट्रिय निकुञ्जले भयो, वनजन्य चाहिँ यो त मधेश प्रदेश अथवा वन ऐनले गर्ने भएकोले यसको उत्तर चाहिँ के हुन्छ, माथिका सबै हुन्छ। प्रश्न नम्बर 47 मा छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 कहिलेदेखि प्रारम्भ भएको थियो त भन्दाखेरि यो 2073 सालदेखि नै प्रारम्भ भएको थियो। त्यसमा चाहिँ लेखेकै छ यो ऐन चाहिँ तुरुन्त प्रारम्भ हुनेछ भनेर है यो ऐनमा। अनि त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, साइटिस ऐन 2073 अनुसार दुर्लभ वन्यजन्तु तथा वनस्पति भन्नाले केलाई जनाउँछ भने चाहिँ दुर्लभ वन्यजन्तु तथा वनस्पति भनेको चाहिँ अनुसूची 1 मा समावेश भएको होइन। अनि अर्को चाहिँ के छ, लोपोन्मुख भनेको चाहिँ अनुसूची 2 मा, अनि अर्को चाहिँ सङ्कटापन्न भनेको अनुसूची 1, अनुसूची 2 र अनुसूची 3 सबैमा भएकोलाई चाहिँ सङ्कटापन्न भनिन्छ है। जस्तै साइटिस ऐन 2073 अनुसार चाहिँ सङ्कटापन्न भनेको चाहिँ अनुसूची 1, अनुसूची 2 र अनुसूची 3 मा समावेश भएका, दुर्लभ भनेको अनुसूची 1 मा र लोपोन्मुख भनेको चाहिँ अनुसूची 2 मा भएका वन्यजन्तुलाई जनाउँछ, वन्यजन्तु तथा वनस्पतिलाई। प्रश्न नम्बर 50 मा छ, कस्तो व्यक्तिलाई हिरासत कक्षमा राखिन्छ भनेको छ। कस्तो व्यक्तिलाई हिरासतमा राखिन्छ त भन्दाखेरि कुनै पनि कसुरको आरोपमा पक्राउ परेको है अथवा कसुर लागेको तर यो दोषी हो भनी प्रमाणित नभइसकेको, त्यसैले त्यस्तो व्यक्तिलाई के भनिन्छ, अभियुक्त भनिन्छ, आरोपित भनिन्छ र दोषी भनिन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ हिरासत कक्षमा राखिन्छ अनुसन्धानको सिलसिलामा। प्रश्न नम्बर 51 मा छ, हिरासतको व्यवस्थापन गर्ने जिम्मा तलको मध्ये कसको हो भनेको छ। हिरासतको व्यवस्थापन गर्ने जिम्मा चाहिँ डिभिजनल वन अधिकृतको हो है। अब यो सुरक्षा गर्ने भन्नु अथवा चाहिँ सुरक्षाको जिम्मेवारी तोक्नु भन्नु र व्यवस्थापन भन्नु फरक कुरा हो। यो विषयमा चाहिँ हामीले के अरे हाम्रो क्लास चलिरहेछ, तपाईँले क्लासमा जोडिनु होला होइन। मधेश प्रदेशको अनलाइन कमान्डो क्लास चाहिँ मात्र रु 500 मा चाहिँ हाम्रो सञ्चालन भइरहेछ। तपाईँ चाहिँ जोडिन चाहनुहुन्छ भने 500 मा मधेश प्रदेशको कमान्डो क्लास सञ्चालन भइरहेको छ। तपाईँले यो वाट्सएप नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ है। अनि प्रश्न नम्बर 52 मा छ, गस्तीमा खटिने कर्मचारीमा हुनुपर्ने गुण चाहिँ कुन हो भने चाहिँ माथिका सबै हो। जस्तै गस्तीमा जाने कर्मचारीले साहसी पनि र निडर पनि हुनपर्छ, रणनीति बनाउन सक्ने हुनपर्छ र इसारा बुझ्ने हुनपर्छ। अनि प्रश्न नम्बर 53 मा रहेको छ, तलको मध्ये कुन तराई क्षेत्रमा उपयुक्त प्रचार प्रसारको सामग्री हो भनेको तराईमा चाहिँ यो माथिका सबै उपयुक्त हुन्छन् है। अनि प्रश्न नम्बर 45 मा छ, मधेश प्रदेशको वन क्षेत्रमा कसैले बाघ मारेमा कति वर्ष कैद हुने व्यवस्था रहेको छ भनेछ। यो चाहिँ कति वर्षसम्म चाहिँ जस्तै मधेश प्रदेशको वन क्षेत्र कसैले बाघ मार्यो भने कति वर्षसम्म कैद हुन्छ त भन्दाखेरि घटनाको प्रकृति अनुसार चाहिँ हुन्छ, 15 वर्षसम्म हुन सक्छ, 5 वर्ष हुन पनि सक्छ, 10 वर्ष हुन पनि सक्छ होइन। घटनाको प्रकृति अनुसार बढीमा 15 वर्षसम्म हुन्छ। प्रश्न नम्बर 55 मा छ, मधेश प्रदेश लोकसेवा आयोगको प्रमुख कार्यालय तलको मध्ये कुन हो भनेको छ। मधेश प्रदेशको लोकसेवा आयोगको प्रमुख कार्य चाहिँ विभिन्न सेवाका पदहरूको उम्मेदवारको छनौटमा स्वच्छता निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै विभिन्न सेवाका कर्मचारीहरू चाहिँ भर्ना गर्ने, जस्तै परीक्षाको माध्यमबाट, बढुवाको माध्यमबाट, यो विभिन्न प्रकारको विभिन्न प्रकारका परीक्षाका चरणहरूबाट चाहिँ निष्पक्ष, स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ विभिन्न सेवाका कर्मचारीहरू भर्ना गर्नु चाहिँ लोकसेवा आयोगको प्रमुख कार्य हो है। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ, ए हुन्छ। प्रश्न नम्बर 56 मा रहेको छ, मधेश प्रदेश निजामती सेवा ऐन अथवा सेवा नियमावली कहिले जारी, सरी यो नियमावली चाहिँ कहिले जारी भएको थियो भनेको छ। यो चाहिँ मधेश प्रदेश निजामती सेवा नियमावली चाहिँ 2079 सालमा जारी भएको थियो भने प्रश्न नम्बर 57 मा छ, मधेश प्रदेश निजामती सेवा ऐन अनुसार कतिवटा सेवा रहेका छन् भनेर चाहिँ यसमा चाहिँ सेवाहरू जम्मा 9वटा रहेका छन्। र प्रश्न नम्बर 58 मा छ, मधेश प्रदेश निजामती सेवा अनुसार कतिवटा तहहरू रहेका छन् भनेर चाहिँ तहहरू चाहिँ 10वटा रहेका छन् है। के अरे सहायक स्तर तेस्रोदेखि 12सम्म हुन्छ, तपाईँले तेस्रोबाट 12सम्म गर्ने 10वटा हुन्छ। अनि प्रश्न नम्बर 59 मा छ, वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका अनुसार मानवीय क्षतिलाई चाहिँ सामान्य घाइते, सख्त घाइते र मृत्यु गरी 3 भागमा चाहिँ विभाजन गरिएको छ भने प्रश्न नम्बर 60 यानि कि आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय वृक्षारोपण दिवस चाहिँ कुन महिना मनाइन्छ भने चाहिँ असारको 14 गते मनाइन्छ। त्यसैले यसको उत्तर चाहिँ असार महिना भन्ने हुन्छ हैन। तपाईलाई अहिलेसम्म यो भिडियो हेर्नुभयो भने तपाईलाई पक्कै पनि अवश्य पनि यो भिडियो उपयोगी हुनेछ र भयो भन्ने मैले अपेक्षा लिएको छु। र मधेश प्रदेश जसले चाहिँ के अरे क्लास लिन विभिन्न कारणवश चाहिँ क्लास लिन सक्नु भएको छैन, तपाईले मेरो च्यानलमा भएका सम्पूर्ण पुराना भिडियोहरू हेर्नुहोला, त्यसमा धेरै कुराहरू चाहिँ तपाईलाई उपयोगी हुनेछ। र तपाईले एकदमै सहुलियत दरमा चाहिँ म क्लास लिन चाहन्छु भने मात्र 500 रुपियाँमा चाहिँ 20 दिनको कमान्डो कक्षा चाहिँ हामीले अनलाइनको माध्यमबाट चाहिँ सञ्चालन गर्दैछौँ, तपाईले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब तपाईको सबैको पढाइ राम्रो होस्, तपाईले सोचेको जस्तो पढाइ होस्, प्रशस्त मात्रामा टाइम छुट्याउनुहोस्, पढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, यस्ता अवसरहरू फेरि आउँदैनन् भन्दै अब अर्को हाम्रो बाँकी भेट चाहिँ अर्को भिडियोमा हुनेछ। र त्यतिन्जेलसम्म चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। यो क्वेसन चाहिँ तपाईँलाई आवश्यक चाहिन्छ, पिडिएफ चाहिन्छ भने चाहिँ यो क्वेसन चाहिँ तपाईँले यो जेपी बुढाथोकी भन्ने चाहिँ फेसबुक पेजमा गएर चाहिँ तपाईँले क्वेसन डाउनलोड गर्न सक्नुहुनेछ भन्दै हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ। आजको लागि सबैजनालाई नमस्ते, धन्यवाद।